किसानलाई टार्गेट गर्ने हो यो ऐन बनाउँदाखेरि भनेदेखि हामीले उनीहरूलाई ट्रेनिङ गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी चाहिँ नि गुड एग्रिकल्चरल कल्टिभेसन प्र्याक्टिस एउटा गाइडलाइन छ इन्टरनेसनल, अर्को चाहिँ नि यो के अरे good medical cannabis cultivation practice भन्ने छ, GMCCP र यो यसमा हामीले ट्रेनिङ दिएर मात्रै उहाँहरूलाई, नभए त कस्तो हुन्छ भने मलाई एप्रिहेन्सन के छ भन्दाखेरि सबभन्दा डर लाग्दो चिज फाइजर कम्पनी नेपाल आउँछु भनेर मानिलिउँ न, फाइजर कम्पनी नेपाल आउँछु, उसले के शर्त राख्ला, म FDI गर्छु भन्यो, ठिक छ, हाम्रो देशको लागि फाइदै हुन्छ। अनि उसले के भन्छ, मलाई जग्गा दिनुहोस्, एभ्रिथिङ म गर्छु, म अरूलाई दिन्न, म यति बिघा जग्गा म आफै मलाई दिनुहोस्, सबै थोक त्यहाँबाट खेतीदेखि लिएर म प्रोसेसिङ प्रडक्टसम्म म निकाल्छु भन्यो भनेदेखि एक किसिमको ऊ त आउँछ, तर किसानलाई चाहिँ फाइदा हुँदैन कि। त्यो भएर मेरो रिक्वेस्ट चाहिँ के भने किसानलाई हामीले ट्रेनिङ गरेर उनीहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डमा उत्पादन गर्न लाउने खालको त्यो प्रावधान चाहिँ हामीले राखिदिनुपर्छ। नभए फेरि उही हामीले भन्छौँ नि, यसले गाँजालाई चाहिँ नि डिक्रिमिनलाइज गर्यो भने देशको अर्थतन्त्रै पराकाष्ठा उँभो लाग्छ, त्यो पनि होइन। त्यसरी हामीले लिनु हुँदैन। इकोनोमीमा डेफिनेटली हेल्प गर्छ, त्यसमा शङ्कै छैन, सिग्निफिकेन्टली हेल्प गर्छ। तर जुन हिसाबमा बाहिर पत्र पत्रिकामा लेख्छौँ नि पराकाष्ठा हुन्छ या त्यस्तो चाहिँ हुँदैन। तर सिग्निफिकेन्ट भनेको चाहिँ निकै हुन्छ, त्यसले कन्ट्रिब्युसन चाहिँ गर्छ उसमा। त्यो भावना यो यी आस्पेक्ट्सहरू त्यही भएर नै हामीले चाहिँ नि हाम्रो हाइपोथेसिसमा विशेष गरेर यो उसमा चाहिँ नि नेपाल सरकार अथवा नेपाल आज राष्ट्र हामीले चाहिँ नि किन गाँजाको डिक्रिमिनलाइजेसन, म लेगलाइजेसन भनिरहेको छैन है, डिक्रिमिनलाइजेसन कुरा गरिरहेको छु, त्यो चाहिँ राम्रोसँग प्रयोग गरिदिनु होला, लेगलाइजेसन कुरा गरिरहेको छैन मैले। डिक्रिमिनलाइजेसन किन गर्नुपर्छ भन्ने हिसाबमा अघि मैले भने जस्तो सरसर्ती अब समराइज गर्दाखेरि आयुर्वेदिक मेडिसिनमा 200भन्दा बढी फर्मुला भएको हुनाले, के 3-4 हजारको इतिहास भएको हुनाले त्यो फर्मुलाहरूलाई चाहिँ हामीले पनि अध्ययन गर्नु छ। टिबेटन मेडिसिन भयो, आम्चीको कुराहरू भयो, त्यस्तै हाम्रो ग्रामीण क्षेत्रको उसलाई माथि उकास्नलाई पनि यसलाई हामीले ट्रेनिङ दिनुपर्छ उहाँहरूको। त्यस र सँगसँगै अफकोर्स हामी कल्चरली र धार्मिक रूपमा भएको हुनाले अवश्य शिवजी कैलाश पर्वत भनौँ अथवा शिवजीको बुटी भन्ने त छ, त्यसले गर्दा त्यो कल्चरल हिसाब पनि हामीले हेर्नुपर्छ भन्ने भयो। पैसाको कुरा गर्नुहुन्छ भनेदेखि 2027 भित्रमा ग्लोबल इन्डस्ट्री यसको 80 बिलियन US dollars projected, 80 billion, very interesting. 2027सम्ममा यसको 80 बिलियन अमेरिकी dollar recreation plus medicinal purpose र उद्योग सबै गर्दाखेरि तिनटै जोड्दाखेरि। र त्यही भएको हुनाले हामीले चाहिँ नि नेसनल क्यानाबिस सर्वे गर्न पायो भने वनस्पति विभागसँग मिलेर सरकारसँगै मिलेर गर्ने हो, it's not only हामी 4-5वटा संस्थाहरू मिलेर नेसनल क्यानाबिस सर्वे गऱ्यौँ भनेदेखि त्यो GI uniqueness, नेपालको युनिक कम भेराइटी, क्यानाबिसको भेराइटी पाउँछ भन्यो भने हामीलाई के फाइदा हुन्छ भने स्याम्पियनको नाम सुन्नुभयो होला। स्याम्पियन चाहिँ नि फ्रान्सको एउटा गाउँ, त्यो यो के अरे ननिमिटेड भएसम्म तपाईँले स्याम्पियनको बोतल यहाँ खोल्नुभयो भने त्यसले पैसा पाउँछ कि, जियोग्राफिकल इन्डिकेसन। त्यस्तै गरेर विशेष खालको भेराइटी हामीले इस्टाब्लिस गर्न सक्यौँ भनेदेखि हामीले GI claim गर्न सक्छौँ।
पछि मैले 10, 15, 20 वर्ष अगाडि सुनेको थिएँ, बोलिभिया भन्ने राष्ट्रमा गाँजा खेती ओपन गर्यो भन्ने सुनेपछि मलाई चासो बढ्यो। हाम्रो मान्य शेरबहादुर तामाङजीले सदनमा उठाएको कुराहरू म हेरिरहन्थेँ। तपाईँ हामीले धेरैले हेऱ्यौँ, सुन्यौँ, देख्यौँ र प्र्याक्टिसमा गाउँमा मलाई बुवाले के भन्नुहुन्थ्यो भने पखाला लाग्यो भनेदेखि त्यो गाँजा अलिअलि खाँदा हुन्छ है, भुटेर चाहिँ नखानु, भुटेर खायो भनेदेखि पछाडि तान्छ, लडाउँछ यसले त भन्थ्यो। तर उपद्रव, सोझ उपद्रव हुन्छ नि केटाकेटीको। म चाहिँ लुकी लुकी अलिअलि भुटेर खान्थेँ, खुब टेस्टी हुन्थ्यो, मिठो हुन्थ्यो होइन। त्यसैले गर्दाखेरि यो जो अचारको रूपमा हामी खान्छौँ, जो जसले भन्नुहुन्थ्यो यो सही हो। त्यसैले गर्दाखेरि अब म किसानले अब मेरो गाँजा बाँदरले नष्ट गर्यो भनेर क्षतिपूर्ति नमाग्ने यही हो। अब हावाहुरीले नभाँच्ने यो गाँजा हो। कुनै गाईबस्तुले पनि खाँदैन यो खास, जसलाई चाहिँ औषधिको रूपमा खानुपर्ने अलिअलि खान्छ, नत्र भने खाँदैन। बाख्राले पनि त्यस्तो विधि खाँदै खाँदैन। यसले गर्दाखेरि यो कुनै क्षतिपूर्ति कृषकले नमाग्ने एउटा खेती यही हो। त्यसैले यो खेती गर्नको लागि अब कृषकलाई नै दिनुपर्छ, कृषकलाई दिनुपर्छ। बरु मेरो सोचाइमा त 1 रोपनी 2 रोपनी, 1 रोपनीदेखि 2 रोपनीसम्म वडा कार्यालयमा दर्ता गरोस्, पालिकामा दर्ता गरोस्, त्यसका जानकारी प्रहरी, जिल्ला प्रहरी कार्यालयलाई, सम्बन्धित क्षेत्रको प्रहरीलाई सबै थाहा होस् र त्यसको निकास कसले लग्यो कहाँ लग्यो भन्ने कुरा रेकर्ड हुनु जरुरी छ। सामान्यतया तिम्रो चाहिँ सेक्युरिटी भोलि तिम्रो चाहिँ हरेक कुरामा जोगाउने कुरामा कानुनी हिसाबले मिलाइदिने कुरा सरकारले गरेर भएकोले अलिअलि अलिअलि राजस्व पनि तिर भन्दाखेरि यो तिर्न मान्छे राजी हुन्छ। त्यसैले गर्दाखेरि यो खेती हामीले ढिलो गर्नु हुँदैन, यसलाई रजिस्टर गर्ने कुरा छिटो गर्नुपर्छ। उप प्रधानमन्त्रीज्यू युवा हुनुहुन्छ, हामीभन्दा भाइ हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, कानुनी हिसाबले गृह मन्त्रालय अन्तर्गत केही गर्नुपर्छ, अन्य मन्त्रालयहरूसँग सहकार्य गरेर के गरेर जानुपर्छ।
गाँजाको बारेमा म भन्दिनँ, किनभनेदेखि नि यो किसानको हितको लागि, उद्योगको लागि, देशको लागि र इकोनोमीको लागि, सबैको लागि फाइदा हुने भएकोले यो कार्यक्रम जुन यो अवस्थामा आइपुग्यो, यसमा म सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई लाग्छ पक्कै तपाईँले धेरै मेहनत गर्नुभएको छ। तर यो सँगसँगै यस्तै एउटा महत्त्वपूर्ण कुरा हामी छोडिरहेछौँ, त्यो भनेको सुर्ती। यो सुर्तीको बारेमा हामी किन अनभिज्ञ भयौँ? अझै म रिसर्चकर्ताहरू ज्यूहरूलाई म खास गरी काठमाडौँ युनिभर्सिटीको लागि हाम्रो डाक्टर साहबलाई भन्छु, सुर्तीको बारेमा हामी सोच्दाखेरि सुर्तीले किसानलाई कति फाइदा दिन सक्छ त्यो हामीले बिर्सेका छौँ। अर्को यसले आयात प्रतिस्थापनलाई कति महत्त्वपूर्ण भूमिका खेल्छ यहाँ पनि हामी बिर्सेको छौँ। सूर्य टोबाकोले कति सुर्ती ल्याउँछ, हामी रिसर्चहरूले त्यसलाई युज गर्ने त्यस्तो खालको सुर्तीहरू यहाँ उत्पादन गर्न सक्छौँ सक्दैनौँ, त्यसमा किसानलाई लागू त्यसमा लगाउन सक्छौँ सक्दैनौँ भनेर त्यसमा रिसर्चहरू हुनुपर्छ भन्ने म चाहन्छु। अर्को सबभन्दा इम्पोर्टेन्ट, यसमा म आफै पनि प्र्याक्टिकल गरेको छु, यहाँ विज्ञज्यूहरूलाई पनि म भन्छु, त्यो प्र्याक्टिकल के गरेको छु भने अर्ग्यानिक विषादी, सुर्तीबाट सबभन्दा राम्रो बन्ने अर्ग्यानिक विषादी हो। त्यो अर्ग्यानिक विषादी अहिले यति महत्त्वपूर्ण चिजलाई हामीले अहिले त्यसलाई पनि बन्देजमा राखेको छौँ। त्यसकारण म सभापति महोदयलाई विशेष अनुरोध गर्छु र खास गरी उप प्रधान तथा गृहमन्त्रीज्यूलाई पनि मैले धेरैपल्ट, किनकि धेरै यो देशकै जनताको हाम्रो रवि सरमाथि धेरै आश भएकोले यो जुन यो अहिले सुरु गरेका छौँ हामी गाँजाको, यो सँगै पनि सुर्तीको पनि के प्रब्लम छ त्यहाँ, त्यो पनि सँगै लाँदाखेरि मलाई लाग्छ कि यो एकदमै एकैचोटि धेरै फाइदा हुन्छ भन्ने लाग्छ।
नेपाली किसानहरू र खास गरी नेपाली युवाहरू जो विदेशमा गएका छन्, गाउँमा वर्षको 20-25 हजार कमाउन नसके, महिनाको 20-25 हजार कमाउन, 30 हजार 50 हजार कमाउन नसक्ने भएरै सस्तो श्रममा विदेशमा जानु परेको छ। त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि? नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यहाँ सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन। कुनै लगानीकर्ता आउन सक्छ, सिबिडी निकालेर म विश्वमा अरू देशमा पठाउँछु भन्ने कम्पनी आयो, it's okay, आउन सक्छ। त्यसको रेसाबाट कपडा बनाउने कारखाना कम्पनीहरू आयो भने पनि ठिक छ, त्यसको गेडाबाट तेल बनाउने कम्पनीहरू आयो त्यो पनि ठिक छ। तर जमिनबाट खेती गर्ने कुरा चाहिँ किसानलाई नै दिनुपर्छ। यो कुनै एउटा नियन्त्रण गर्ने नाममा कुनै एउटा व्यक्तिलाई लाइसेन्स दिएर दिने कुरा गर्नु हुँदैन। त्यसैले यो कुरा सबैले कानुन बनाउने बेलामा ध्यानपूर्वक हेर्नुहोला। अब यसमा गृह, कृषि, स्वास्थ्य, वन यति संलग्न हुनुपर्छ, यति मन्त्रालयहरू संलग्न हुनुपर्छ, यो जोडिन्छ। अब यसमा अहिले लागु पदार्थ सम्बन्धी ऐन, लागु पदार्थ नियन्त्रण ऐन 2033 को दफा 3 को खण्ड क को उपखण्ड 1 र 2, त्यस पछाडि खण्ड ख र ग, त्यस पछाडि दफा 4 को खण्ड क, दफा 11 को खण्ड क र दफा 14 को खण्ड क, ख, ग र घ यति खारेज गर्न सक्दाखेरि हामीले अहिले भर्खरै अब त्यो चाहिँ कानुन मन्त्रालयले अलिकति स्पिड अप गर्नुपर्ने हुन्छ। कानुन मन्त्रालयले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भनेर कानुन मन्त्रालयले अगाडि बढाए हुन्छ र यति गरे पछाडि अब यसलाई खेती गर्ने कुरामा अब नियमावली बनाउनलाई अब हामीलाई रोक्दैन। त्यसैले खेती गर्ने कुरालाई मैले अघि भने किसानलाई दिने गरी खेती गर्ने कुराको नियमावलीहरू बनाउनलाई अब गृहले बनाए पनि भयो, वनले बनाए पनि भयो, कृषिले बनाए पनि भयो, यो बनाउनलाई अब रोक्दैन। अब यसको अघि नै भन्नुभयो जीआई म्यापिङको कुराहरू आएको छ, गर्नै पर्दछ, नत्र भने हाम्रो कुन गाँजा हो त भन्ने कुराको अब तपाईँको चाहिँ आइडेन्टिफाई नहुँदाखेरि अरूले प्याटेन्ट दर्ता गर्न सक्छन्। र पन्ना सर र मेरोमा अलिकति यसको रिक्रेसनल भ्यालुको बारेमा अलिअलि डिबेट भनेर चाहिँ उहाँ अहिले खोल्नुहुन्न भन्ने, म चाहिँ खोल्नुपर्छ केमा भन्दा पर्यटनमा, म आम रूपमा खोल्नुपर्छ भन्दिनँ। कुनै पनि औषधि तपाईँले प्रयोग गर्दाखेरि डाक्टरको प्रेसक्रिप्सन बिना कुन औषधि तपाईँले प्रयोग गर्नुभएको छ? यदि टाउको दुख्यो भनेर सामान्य सिटामोल किनेर खाने कुरा छुट्टै कुरा होला, तर कुन औषधि डाक्टरले चेक नगरिकन कुन औषधि खानु भएको छ? त्यसैले गाँजा पनि त त्यही हो नि, औषधि भनेपछि प्रेसक्रिप्सनै हो नि प्रयोग हुने, डाक्टरकै सिफारिसमै हुने होला नि।